तपस्या गर्न त त्यस्तो गाह्रो हुन्छ भनेर बुझ्छौँ। त्यस्तो गाह्रो छैन, भक्तले गर्ने तपस्या होइन त्यो। हजुरहरू जस्तो हामी जस्तो घर गृहस्थमा व्यवहारमा रहिरहिकन पनि भगवान्लाई भेट्ने सजिलो उपाय छ। त्यो कठोर तपस्यापट्टि जानै पर्दैन, हेर्नु हो। त्यसै हुनाले हामीले चाहिँ पहिले के गर्नुपर्छ, हामीले त्यस्तो कठिन तपस्या गर्नु पर्दैन, तर भगवान् भेट्ने उपाय छ। के छ त? अहिले भर्खर हजुरहरूलाई बताउँदै थिएँ कि पहिला सज्जनको सङ्गत गर्नु, पहिले शास्त्रको सार खोज्नु। के छ त शास्त्रमा सार, भगवानको निर्देशन के छ त हामी जस्ता प्राणीहरूको लागि, हामीले के गर्दा खुसी हुनुहुन्छ भनेर पहिले अलिकति ज्ञानीहरूसँग सोध्ने, सत्सङ्गमा धाउने, त्यो पनि बुझेका, शास्त्रको सार बुझेकासँग, भगवान्सँग प्रेम गर्ने त्यस्तो ज्ञानीको सङ्गतमा जाने पहिला। अनि केही छैन गाह्रो, सबै ज्ञानीहरूले बताउने के हो, मनमा नै गर्नु भगवानको भक्ति सजिलो उपाय छ। गीतामा स्वयं भगवानले भन्नुभएको छ अर्जुनलाई, के भन्नुभएको छ? मन्मना भव मद भक्तो मदयाजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजानि प्रियोसि मे। के भन्नुभयो त? युद्ध नि गर अर्जुन, युद्ध गर्न छोड्नु पर्दैन, युद्ध गर्दै गर, मलाई सम्झिँदै गर, तिम्रै विजय हुन्छ। बस भक्ति पनि भयो, व्यवहार पनि भयो। अब सम्झ्यौँ त गाह्रो छ, अझै गाह्रो छ, म पनि बुझिहाल्छु कसरी गाह्रो छ भन्नु न। हजुरहरूलाई भन्नुपर्ने, हजुरहरूले भन्ने कुरा मै भन्ने होला। अब यता अरू अरू काम गर्न लागेको बेला त के हो के हो भगवान्लाई बिर्सिहालिन्छ, त्यही गाह्रो छ नि, होइन? भगवान्लाई सम्झिँदै पनि अनि व्यवहार पनि गर्दै गर्न चाहिँ अलि बानी परेको हुँदैन। त्यसो भने ठिक छ, सुरु सुरुमा अभ्यास गर्नलाई त्यसो भने एउटा बानी बसाउने ठिकै छ। कम्तीमा दिनमा यति समय चाहिँ विशेष रूपमा भगवान्को मन्त्र जप्छु। आफ्नो मनोमानी जपेर हुँदैन, त्यो चाहिँ कोही न कोही सद्गुरुबाट विधिपूर्वक दियो कलशलाई साक्षी राखेर दिएको मन्त्र चाहिँ वास्तविक हाम्रो कल्याणकारी मन्त्र हुन्छ। अब आजभोलि मन्त्र सुन्ने भनेर कोही माइकमै सुनेको भरमा जप्नुहुन्छ, कोही किताबमा, कोही युट्युबमा भेटेको भरमा जप्नुहुन्छ। त्यसरी जपेर त हाम्रो मुक्ति हुँदैन। आफूले श्रद्धापूर्वक कोही सद्गुरु रोजेर और उहाँले दिँदाखेरि दियो कलशको साक्षी राखेर, भगवान्लाई साक्षी राखेर दिएको मन्त्र नै कम्तीमा पनि दिनमा यति समय जप्छु भन्ने पहिला अभ्यास बनायौँ भने बिस्तार बिस्तार भगवान्लाई सम्झिने बानी आफै बढ्दै जान्छ। तर बिना गुरुको कृपा नभई आफ्नो मनोमानी गर्नेले चाहिँ सम्भव छैन जीवनमा। यही नै शास्त्रको सार हो। त्यसै हुनाले भगवान्लाई प्राप्त गर्न अब सजिलो छ, केही गाह्रो छैन। हाम्रो कुनै व्यवहार छोड्नु पर्दैन, मात्रै भाव बदल्ने हो। के सम्झिने त? जे जे गर्छौँ त्यो सबै भगवान्को लागि गर्दैछु भन्ने सम्झिने। घरमा छोराछोरीको सेवा गर्दैछौँ भने त्यहाँभित्र भएको यो परमात्मा खुसी बनाउन हो भनेर सम्झिने। अब श्रीमान श्रीमतीको पनि सेवा हामीबाट हुन्छ भने त्यो पनि भगवान्कै स्वरूप सम्झेर बिहानदेखि बेलुकासम्म जे जे गर्छौँ, अब आफ्नो गरे पनि के सम्झिने? दाँत माझ्यौँ, आफ्नो लागि दाँत माझ्छौँ नि, के सम्झिने भन्दा मैले दाँत माझेको भगवान्को अगाडि जाँदा मुख नगनाओस् भनेर भन्ने सम्झिनु भयो त, भगवान्को चिन्तन भएन। आफै राम्रो हुन भनेर मात्रै नसम्झिनु न, के सम्झिनु? दाँत माझेको भगवान्को अगाडि जाँदा म चाहिँ सफा हुन पाऊँ भनेर माझेको हो। अब नुहाउँछौँ, नुहाएको पनि किन? भगवान्को सेवा गर्न, भगवान्को आराधना गर्न, भगवान्को नजिक जान, सफा हुन भनेर नुहाएको सम्झिनु। त्यति भाव बदले भई गर्न सधैँ गरिरहेको हुन्छौँ, तर भाव बदलेका हुँदैनौँ। त्यसै अब भोजन पकाउँछौँ, के को लागि पकाएको? अब आफै खान भनेर होइन, भाव छोडिदिनु। अब भगवान्लाई भोग लगाउन, भगवान्लाई देखाउन हो भन्ने सम्झिनु। अनि भगवान्लाई देखाएर भगवान्ले खाइदिने होइन, सबै हामीलाई त दिइहाल्नुहुन्छ। भगवान्लाई देखाउन, भोग लगाउन भनेर बनाउनु, त्यहाँ पनि भाव बदलियो, भोजन बन्यो, अनि फेरि सबैलाई बाँड्नु, सबैभित्र भगवान् हुनुहुन्छ, भगवान्लाई खुवाएको सम्झिनु भइहाल्यो। हेर्नु, बुझ्दै गयो भने सजिलो छै छैन। अब जे जे गर्नुहुन्छ, लुगा धोएको पनि यहाँभित्र भगवान् हुनुहुन्छ, त्यो भगवान्को मन्दिरलाई के गर्न भन्दा हामीले सुरक्षित गर्नको लागि लगाउने लुगा हो भन्ने सम्झिनु।
त जे गर्छौँ, घरमा पुछा लगाउँछौँ, घर बढार्छौँ, अब जालो झार्छौँ, त्यो सबै के सम्झिनु? यो घर पनि भगवान्कै हो भन्ने सम्झिनु। ओइ अभिमानीले मात्रै मेरो घर कति ठुलो भन्ने भएको हो है, फलानाको भन्दा मेरो के कम भन्ने अज्ञानले भएको हो। मेरो भनेर कहाँ लान पाउँछौँ र नपाउने चिज हो, त्यही पनि त्यति भावना बदलिदिने हो भने त त्यहीँ भगवान्को भाव भइहाल्यो नि। मेरो भन्न छोडिदिनु न। त घर सफा गरेको पनि भगवान्कै घर हो, किनभने यो घरमा भगवान् आउनुहुन्छ, भगवान्को लागि भनेर सफा गरेको होइन। पाहुना आउँछन् भनेर मात्रै भन्ने भाव छ हाम्रो, होइन? पाहुना पनि भगवान् हुन् नि त। त्यहाँ भाव बदलिदियौँ भने भगवानै भगवान्को सेवा कति सजिलो छ, काम केही छोड्नु पर्दैन। बस त जे जे गर्दछौँ, अब बेलुका शयन गर्ने बेलासम्मको सबै भावमा भगवानको लागि हो, यो भगवान्कै हो, यो भगवान्कै हो भनेर जोड्यौँ भने घरै बसी बसिकन सबै काम हुँदा हुँदै भगवान्लाई प्रसन्न बनाउँछौँ। त्यस हुनाले भगवान्ले भने मन्मना भव, मनमा नै मेरो हौ तिमी। व्यवहारले हुनुपर्ने त्यति छिटो जरुरी छैन, पहिले मनमा नै हुनु रे। सबै कुरा भगवान्को सम्झिनु कति सजिलो। कपाल कोरे पनि के को लागि कोरेको? भगवान्को लागि कोरेको। गाजल लगाए पनि के को लागि लगाएको? भगवान्कै लागि लगाएको। गोपिनी सम्झिनु न, गोपिनीहरूले त गीत भनौँ भजन भनौँ गाउनुहुन्छ, त्यही भावमा छ। हिन्दीमा एउटा, मैंने मेहंदी लगाई रे कृष्ण नाम की, मैंने मेहंदी लगाई रे कृष्ण नाम, मैंने मेहंदी लगाई रे कृष्ण नाम की, मैंने मेहंदी लगाई रे, मैंने चुड़िया लगाई रे कृष्ण नाम की, मैंने चुड़िया लगाई रे कृष्ण नाम की। जे जे लगाउनु भयो, अब सबै भजन त यहाँ छन् छैन, भजन पुरै छ राम्रो। त जे जे गर्नुभयो त के को लागि? भगवानको लागि। श्रृङ्गार गरे पनि भगवानको लागि, मेहन्दी लगाए पनि भगवानको लागि, चुरा लगाए पनि भगवानको लागि। यो भित्र भगवानै बस्नु भएको छ। यो शरीरै कसको हो? भगवानकै हो। शरीरै के हो? भगवानकै मन्दिर हो। त्यसै हुनाले आफ्नो लागि जे गर्छौँ सबै भगवानको लागि भन्ने भाव बदल्यौँ भने अनि खाँदै नखाई भोकै तपस्या मात्रै बस्नु पर्ला त? पर्दैन। सफा शुद्ध भोजन गर्नु के को लागि? भगवानकै लागि। अशुद्ध खायौँ भने चाहिँ आफ्नो लागि पाप खाएको हुन्छ। अशुद्ध खानेले चाहिँ पाप खाएको हुन्छ। शुद्ध खानेले भगवानको मन्दिरलाई तन्दुरुस्त राख्नको लागि हुन्छ। सबै भगवानको लागि। त्यसै कारणले भगवानलाई खुसी बनाउन, भगवानलाई प्राप्त गर्न त्यस्तो कठोर तपस्या गर्न जान पर्दैन। हिमालमा जान नि पर्दैन, पहाडमा जान नि पर्दैन, जङ्गलमा जान पनि पर्दैन। घरैमा बसी बसिकन हुन्छ। बसी बसी उल्टो भन्नु त के हुन्छ? शिव शिव भइहाल्छ। आज सोमबार हो, घरै बसी बसी भन शिव शिव, आनन्द कन्द भगवानको। त्यस प्रकारले भगवान प्राप्ति गर्न गृहस्थीहरूले सत्सङ्ग गर्यो भने सजिलै बुझ्नुहुन्छ, अरू सत्सङ्ग सुन्नु भएन भने धेरै गाह्रो लाग्छ। अनि लाग्छ कहाँ सक्छौँ र हामीले भगवान खुसी बनाउन, कहाँ सक्छौँ होला र हामीले भगवानलाई भेट्न। त गोपिनीहरू त्यही भएर हजुरहरू जस्तै बनिएर लीला गर्नुभयो गोपिनीहरूले। कसलाई बुझाउन भन्दा हामीलाई बुझाउन। ती गोपिनी नारी होइनन्। गोपिनीहरू को हुनुहुन्छ? गोपिनीहरू त वेदका मन्त्र नै मूर्ति बनेर आउनुभयो, मान्छे बनेर आउनुभयो। ती वेदका मन्त्र हुन् सबै, नारी होइनन्। तर के बुझाउन भन्दा हामी जस्ता अबला नारीलाई प्रेरणा दिन, बुझाउन। चिन्ता नगर्नु, भगवान भेटिने हामी जस्तैसँग हो। कसरी भन्दा भावना शुद्ध हुनुपर्छ, विचार शुद्ध हुनुपर्छ, त भगवान घर घरै आउनुहुन्छ। यस कारणले भगवानलाई प्राप्त गर्ने उपाय नै पहिलो सत्सङ्ग हो, पहिले सद्गुरुको शरण हो, पहिले ज्ञानीको सङ्गत हो। त्यसबाट बुझेको सारले नै हामीले भगवान भेट्न सक्छौँ। अब आफ्नो मनोमानी गऱ्यौँ भने चाहिँ जति मेहनत गर्नु सफल हुन सक्दैन।
आफ्नो खुसी आफ्नो तर्कले गरेर सफलता हुँदैन। कोही ज्ञानीले भनिदिनु भयो ल तिमीले यो गर भनेर कोही ज्ञानीलाई हामीले विश्वास गरेको आचार्य गुरुको एउटा मात्रै आज्ञामा रह्यौँ भने त्यतिले जीवन कल्याण हुन्छ। यस्तो कति उदाहरणहरू छन्। हामी जस्तै तमाम तमाम मनुष्यहरूको जीवनमा घटेका सत्य घटनाहरू छन्। गुरुले भन्नुभएको वाक्यमा रहनाले नै सबरी कहाँ राम जानुभयो। त सबरीको झुपडीलाई नै खोजेर राम जानुको कारण एउटै थियो। के थियो? गुरुले भन्नुभएको आज्ञालाई पालन गरेर बस्नुभएको छ सबरीले। सबरीको भक्ति ठुलो भन्ने कुरा ठुलो होइन, तर सबरीको गुरु भक्ति ठुलो हो। सबरीको भगवानमा भक्ति थिएन, ध्यान दिनु। सबरीको भगवानमा भक्ति थियो? भगवानमा भक्ति थिएन। कसमा भक्ति थियो? गुरुमा भक्ति थियो। मात्रै गुरुले भन्नुभएको थियो। सबरीले अन्तिममा भन्नुभयो, अब प्रभु हजुर त परमधाम जानुहुन्छ, अब म के गरौँ? त भगवानले भन्नुभयो, सबरी तिमी चिन्ता नगर, कुनै समयमा राम आउनुहुन्छ यो वनमा, अनि राम आउँदाखेरि सोध्दै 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 आश्रमहरू सोध्दै आउनुहुन्छ, अनि मेरो आश्रम त खाली हुन्छ, उहाँलाई कसैले केही स्वागत गर्नेवाला कोही भएनन् भने मलाई बडा खिन्न लाग्छ, म परलोकबाट पनि खिन्न भएर हेर्छु, त्यसैले तिमी यहीँ बस, राम आउँदा स्वागत गर्न तिमी बस्नुपर्छ भन्नुभएको। गुरुले सबरीलाई भन्नुभएको त आश्रम कुरा भन्नुभएको। राम आउने कहिले हो कहिले थाहा छैन, तर सबरीले के धैर्य गर्नुभयो, गुरुको आज्ञा छ अवश्य आउनुहुन्छ। त्यसै हुनाले रामले वनमा यात्रा गर्दा अरू तपस्या गर्ने